बिरामीलाई नियमित पालो 2-3 महिना कुराउँदा रोग फैलने भ्रम देखाएर नियमित शुल्कभन्दा तेब्बर शुल्क लिने गरिन्छ।
होइन, यो चाहिँ मैले त्यही इएचएसको विषयलाई प्रश्न गरेँ। म चाहिँ कस्तो भइदियो भने अब यो यसमा पनि मेरो सिनियर डाक्टर साहबहरू चाहिँ अलिकति फरक मत राख्नुहुन्छ र मसँग अलिकति विमति राख्नुहुन्छ। मैले चाहिँ भन्न खोजेको के थियो भन्दाखेरिमा चाहिँ बिरामीलाई प्रपर काउन्सिलिङ नभइदिँदाखेरिमा त्यही स्वार्थले अलिकति तपाईँको कस्तो भइदिन्छ भने अब क्यान्सर हस्पिटल छ, उहाँहरू जोडिएको त्यहाँ 8-10वटा अस्पतालहरू, छुट्टा छुट्टै अस्पतालहरू छन्, साइडमा प्राइभेट अस्पताल, निजी निजी अस्पतालहरू खोल्नु भएको छ। अब व्यावहारिक रूपमा पनि बिरामी चाहिएला अस्पताल चलाउनलाई।
चाहियो।
चाहियो है।
सुरुमा आउने कन्ट्र्याक्ट त त्यही भरतपुर अस्पताल नै हो।
भरतपुर अस्पताल नै हो। अनि अब यो चाहिँ मैले के आधारमा भने कतिपय पीडित बिरामीहरू चाहिँ म चाहिँ प्रि एनेस्थेसिया क्लियरेन्स, जुन चाहिँ अपरेसन पूर्व गरिने जाँच, बिरामीलाई अपरेसन पूर्व गरिने जाँचको विभागमा काम गर्ने हुँदाखेरिमा मलाई यसमा चाहिँ थप जानकारी चाहिँ म थप यसमा चाहिँ म जानकार छु। यस अर्थमा जब बिरामी मबाट प्रि एनेस्थेसिया क्लियरेन्स भएर बिरामीलाई अपरेसन गर्न फिट छ भनेर स्वीकृत भइसकेपछि उहाँहरू सम्बन्धित विभागमा जानुहुन्छ। अब बिरामीको अवस्था हामीलाई थाहा छँदै छ, बिरामी यति कमजोर भइसकेको हुन्छ, त्यो त्यहाँसम्म पुग्दाखेरिमा बिरामीको अवस्था कमजोर हुन्छ, आर्थिक रूपमा पनि विपन्न हुन्छ। अब हो, कतिपय अवस्थामा त्यो रोग फैलिन सक्ने पनि कुरा म मान्छु, हुन्छ होइन। मेडिकल्ली त्यो स्टेजिङहरूमा चाहिँ एडभान्स भइसकेर बिरामी आइपुगेको हुन्छ, अपरेसन गरिहाल्नुपर्ने हुनसक्छ। तर त्यो क्लज प्रयोग गरेर इएचएसको लागि अलिकति चाहिँ धकेल्ने अथवा आफ्नो आफ्नो जुन प्राइभेटमा लाने कुरा अथवा भनौँ न प्राइभेटमा लाने कुरा पनि त्यसमा सँगैसँगै त्यो हुने गरेको विषय भएर चाहिँ यसमा चाहिँ मोनिटरिङ हुन पर्यो, अनुगमन हुन पर्यो भनेर मैले विषय उठाएको थिएँ। त्यही नै।
अब तपाईँको कुरा सुन्दाखेरि त त्यो भरतपुर क्यान्सर अस्पतालसँगै खुलेका जो अस्पतालहरू छन् त्यसमा लगानी कसको छ, त्यसमा क्यान्सर अस्पतालका कर्मचारी चिकित्सकहरूको लगानी, उहाँका परिवारहरूको लगानी प्रत्यक्ष अप्रत्यक्ष रूपमा के छ भन्ने बारेमा नै अनुसन्धान गर्नुपर्ने देखियो।
धेरै कुराहरू छन्। अब यो विषय तपाईँले मलाई सोध्नुभयो भने यो त्यो तान्दै गर्दाखेरिमा यसले चाहिँ कहाँसम्म पुग्छ भन्ने यो चाहिँ ठुलो चाहिँ यो गन्जागोल अवस्थामा छ।